विगत 2.5 वर्षदेखि नेकपा एमालेभित्र निष्क्रिय रहेका नेता भीम रावललाई नेकपा एकीकृत समाजवादीले पार्टीमा प्रवेश गराउन पहलकदमी सुरु गरेको छ। एकीकृत समाजवादीको भर्खरै सम्पन्न आठौं केन्द्रीय समितिको बैठकमा नेताहरूले पार्टीमा भीम रावललाई ल्याउनुपर्ने सुझावहरू पेश गरेका छन्। एमालेका उपाध्यक्ष भइसकेका नेता रावलले पार्टीको दशौं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएर पराजित भएपछि उनी पार्टीको कुनै पनि जिम्मेवारी तहमा छैनन्। प्रभावशाली नेता मानिएका नेता रावल एमाले नेतृत्वले बेवास्ता गरेपछि एकीकृत समाजवादीका नेताहरूले उनलाई पार्टीमा उपयुक्त जिम्मेवारी दिएर पार्टीमा ल्याउन जोडबल गरिरहेका छन्। एमालेमा उपाध्यक्ष भइसकेका रावल एकीकृत समाजवादीमा आए उपाध्यक्षकै जिम्मेवारी पाउने नेताहरूको भनाइ छ।
अब नेकपा एमालेमा मेरो स्थान छैन भन्ने ढङ्गले उहाँले कुरा गरिसकेपछि अब हाम्रो पार्टीको तर्फबाट अब हामी आउँ, एकै ठाउँमा काम गरौँ र उहाँका सहयात्री पनि हामी धेरै जसो यहीँ छौँ, जसलाई हामीले जिन्दगीभर साथ दियौँ। 40 वर्षसम्म अनवरत रूपमा उहाँका सहयोगी भएर हामी काम गरेका थियौँ। त्यो ठुलो शक्ति झन्डै झन्डै 80-90% शक्ति भनेको हामीसँगै छ। उहाँ हिजो पनि उपाध्यक्ष हुनुहुन्थ्यो, होइन, विभाजन हुनुभन्दा पहिला पनि उपाध्यक्ष हुनुहुन्थ्यो। त उहाँले उचित जिम्मेवारी त पाउनु नै हुनेछ र मलाई लाग्छ माधव कुमार नेपालले पनि उहाँलाई जिम्मेवारी दिनुहुनेछ र उहाँलाई सम्मानका साथ नेकपा एकीकृत समाजवादीमा जिम्मेवारी हुन्छ यदि उहाँ आउनुभयो भने।
त्यसो त नेता रावललाई एकीकृत समाजवादीमा ल्याउन लामो समयदेखि पार्टीका नेताहरू प्रयासरत छन्। रावल अहिले न त एमालेको कुनै बैठक, सभा वा सम्मेलनमा उपस्थित हुने गरेका छन्, न त पार्टीले उनलाई कुनै कार्यक्रममा आमन्त्रित नै गर्ने गरेको छ। एमाले भर्खरै सम्पन्न गरेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा समेत पार्टीले रावललाई बेवास्ता गरेपछि रावल समग्र पार्टी पंक्तिप्रति असन्तुष्ट छन् भने रावल पार्टी छोड्ने सम्मको अवस्थामा पुगिसकेका छन्। पार्टी छोड्ने मनस्थिति बनाएका रावललाई नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीमा भित्र्याउन कसरत गरेको हो।
हाम्रो पार्टीको नीति विचार सिद्धान्तलाई अङ्गीकार गर्ने, त्यसप्रति सहमत हुने जो कोही व्यक्तिहरूलाई हामी चाहिँ नि स्वागत गर्न चाहन्छौँ, हाम्रोमा चाहिँ नि ल्याउन चाहन्छौँ, हार्दिकतापूर्ण ढङ्गबाटै हामी ल्याउन चाहन्छौँ। अब उहाँसँगको जुन कुराकानीका कुराहरू मात्र होइन, नेकपा एमाले भित्र रहेका धेरैजना नेता कार्यकर्ताहरूसँग अहिले चाहिँ नि कुराकानीहरू भइरहेका छन्।
यसअघि एकीकृत समाजवादीले एमालेको उपमहासचिव पदमा रहेका घनश्याम भुसाललाई महासचिवको जिम्मेवारी दिएर पार्टीमा प्रवेश गराएको थियो। एमालेभित्र एकतन्त्र र हैकमवादी प्रवृत्ति हावी भएको भन्दै पार्टी फुटाएका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल एमाले अध्यक्ष केपी शर्मा ओलीलाई देखि सहँदैनन्। त्यसैले एमालेका नेताहरूलाई एकीकृत समाजवादीमा ल्याउन नेताहरू जुटेका छन्। यता भीम रावल भने सार्वजनिक रूपमै एमाले पार्टी र पार्टी नेतृत्वबारे आक्रोश पोख्दै आएका छन्। सार्वजनिक रूपमा असन्तुष्टि पोख्दै हिँडेका रावलको प्रवृत्तिले रावल र एमाले पार्टी दुवैलाई फाइदा नगर्ने एमाले नेताहरूको भनाइ छ। साथै अध्यक्षमा चुनाव लडेर पराजित भएपछि अब अर्को महाधिवेशनसम्म चुप लागेर बस्नुपर्ने एमाले नेताहरूको भनाइ छ।
पार्टी चाहिँ उहाँले के गर्नुहुन्छ त्यो उहाँको निजी विषय हो, तर भीम रावलजीलाई नेकपा एमालेको तर्फबाट उहाँलाई उपेक्षा गर्नुपर्ने कुनै कारण छैन, उहाँलाई तलमाथि गर्नुपर्ने कारण छैन। किनभने उहाँ तलमाथि गरेको भए कसरी अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो र? अनि अध्यक्ष पनि पराजित हुने अनि 5 वर्ष पनि टिक्न नसक्ने भन्ने कसरी हुनसक्छ र? मिडिया या छापाहरूमा, आम सञ्चारमा या सोसल मिडियामा आफ्ना अभिव्यक्ति दिन त पाइन्छ, त त्यो ढङ्गको अभिव्यक्ति दिएर उहाँलाई पनि राम्रो गर्दैन, ल पार्टीलाई त राम्रो गर्ने कुरै भएन।
पार्टीभित्र जिम्मेवारी विहीन बनेका रावल एमालेमा अपहेलना महसुस भयो भन्दै नयाँ कदम चाल्ने बताएका छन्। उनले नयाँ पार्टी खोल्ने पनि चर्चा छ। उनी एकीकृत समाजवादीमा आउँछन् वा नयाँ पार्टी खोल्छन् अथवा एमालेमै बसिरहन्छन्, यो भने रावलको आगामी राजनैतिक कदमले देखाउने नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।